मङ्सिर पहिलो दिन आज 2075 साल मङ्सिर महिनाको सुरुवात भइसकेको छ। मङ्सिर महिनाको अन्तिम बुधबार शाखा अधिकृतको विज्ञापन खुल्नेछ, त्यही भएर आजबाट भए पनि तयारी सुरु गरिहाल्नुहोस् शाखा अधिकृतको। साथै राष्ट्र ब्याङ्कको पनि फर्म खुलिसकेको छ, त्यसमा फर्म भरेर पढ्न सुरु गर्नुहोला र यो त्यसको लागि पनि करेन्ट अफेयर महत्त्वपूर्ण छ। साथै आयल निगमको मिति पनि आइसकेको छ, इक्जाम मिति जुन पुसमा रहेको छ। आजबाट बन्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ smart GK. Welcome to smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। करेन्ट अफेयर सुरु गर्नुभन्दा पहिला विश्व इतिहास सम्बन्धी केही चर्चा गरौँ, किनभने अधिकृत, सुब्बा, खरिदार सम्पूर्णका लागि विश्व इतिहासबाट बारम्बार सोधिने प्रश्नहरू हुन्छ, त्यसलाई हामीले पनि बिस्तारै रिपिट गरिराख्नु पर्ने हुन्छ। त्यही भएर केही जानकारी चाहिँ म करेन्ट अफेयरमा ल्याउने गरेको हुन्छु। टर्कीमा सेनाको एक समूहद्वारा असफल कुको प्रयास कहिले भएको थियो? यो पनि एकपटक सोधिसकेको प्रश्न हो। लोकसेवामा सन् 2016 जुलाई 15मा भएको थियो। संसारकै सबैभन्दा लामो अनसन बस्ने आन्दोलनकर्मीको हुन् भारत मणिपुरकी आइरन चुन शर्मिला हुन् सबैभन्दा बढी अनसन बस्ने आन्दोलनकर्मी। सर्वप्रथम बजेटको सुरुवात कहिले र कुन देशबाट भएको थियो? सर्वप्रथम बजेटको सुरुवात बेलायतबाट 1733मा भएको थियो। विश्वकै लामो अवधिसम्म राजसिंहासन सम्हाल्ने राजा को हुन्? थाइल्यान्डका राजा भूमिबोल अदुलथादेज हुन् सबैभन्दा बढी अवधिसम्म राजसिंहासन सम्हाल्ने राजा। त्यस्तै सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1990मा थाइल्यान्डमा सम्पन्न भएको थियो। विश्व इतिहासपछि अब लागौँ आजको प्रश्न। तपाईहरू उक्त प्रश्नलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै पिडिएफ पनि लिन चाहिँ नभुल्नुहोला, यसको डाउनलोड गर्न चाहिँ नभुल्नुहोला। र आजको प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम टेलिभिजन सेवा सुरुवात कहाँबाट भएको हो र कहाँबाट पनि टाइप गर्नुहोला र कहिलेबाट पनि भन्नुहोला मलाई, कहिलेबाट सुरुवात भएको थियो टेलिभिजनको। टेलिभिजनको सुरुवात विश्वमा सर्वप्रथम कुन देशबाट र कुन साल वर्षदेखि भएको थियो भनेर पनि कमेन्ट गर्नुहोला। त्यस्तै आजको करेन्ट अफेयरको पहिलो क्वेसन रहेको छ, वैदेशिक रोजगारमा कामदार पठाउने 12 मुलुकका मन्त्री र उच्च पदाधिकारी बीच कोलम्बो प्रोसेसमा कहिले हस्ताक्षर भएको हो? के हो त कोलम्बो प्रोसेस? कोलम्बो प्रोसेसको बैठक हालै काठमाडौँमा सम्पन्न भएको छ। उक्त बैठकमा भने एसियाका 12 देश सहभागी थिए। सहभागिता जनाएका देशहरू हेर्नुभयो भने Bharat, Bangladesh, Pakistan, Philippines, Vietnam, Sri Lanka, Afghanistan, Indonesia, Cambodia, Thailand र चीन जस्ता देशहरू थिए। र उक्त देशहरूले मिलेर एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरी 27 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेका थिए। कसको लागि भन्दा श्रमिकको लागि र श्रमिकको सबै खाले शोषण अन्त्य गर्नका लागि यो सम्मेलन गरिएको थियो। र उक्त सम्मेलनमा हस्ताक्षर भने 30 कार्तिक 2075 हिजो शुक्रबारका दिन भएको थियो र उक्त नाम भने उसलाई कोलम्बो प्रोसेस दिइएको छ। त्यस्तै नेपाल, बङ्गलादेश, श्रीलङ्का र फिलिपिन्स लगायतका कामदार विदेश पठाउने एसियाका 12 देशहरूले 15 वर्ष अघि सुरु गरेको सङ्गठन हो कोलम्बो प्रोसेस। 15 वर्ष भइसक्यो यसको सुरुवात भएको। अर्को प्रश्नभन्दा पहिला चाहिँ के जानकारी गराउँ तपाईँहरूलाई, हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा भने उपलब्ध छौँ स्मार्ट जीके 4 युबाट, जहाँ गएर टेलिग्राममा गएर तपाईँले हरेक दिनका पिडिएफहरू, आवश्यक पिडिएफहरू त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथै मलाई मनोहर झा 4बाट फलो गरी विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ र पिडिएफ लिङ्क भने तपाईँले डिस्क्रिप्सन बक्सका साथसाथै टेलिग्राम र फेसबुक मेरो पेजमा पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर फलो गर्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक चाहिँ गरिहाल्नुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। हाल संयुक्त राष्ट्रसङ्घका उपमहासचिव को हुन्? संयुक्त राष्ट्रसङ्घका उपमहासचिवको कुरा मैले किन ल्याएँ? अहिले हेर्नुभयो भने उपमहासचिव नेपालको भ्रमणमा हुनुहुन्छ। उहाँले नेपाल भ्रमणका भएका कारणले मैले चाहिँ अहिले हालै को हुन् भनेर लिएर आए करेन्ट अफेयरमा। अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव, उपमहासचिव भने अमिना जे मोहम्मद हुन्। अमिना जे मोहम्मद भने 28 फेब्रुअरी 2017मा आफ्नो पद सम्हाल्नु भएको थियो। 28 फेब्रुअरी 2017मा भने अमिना जे मोहम्मद भने नाइजेरियाकी बासिन्दा हुन्। नाइजेरियाकी बासिन्दा हुन् अमिना जे मोहम्मद, उपमहासचिव, हालको उपमहासचिव संयुक्त राष्ट्रसङ्घको। तेस्रो नम्बरको प्रश्न हेरौँ। हालै नेपालको कुन ठाउँमा 108 गौमुखी धारा निर्माण गरिएको छ? उक्त धारा एउटा धार्मिक स्थलमा परिवर्तन भएको छ। धार्मिक स्थलमा परिवर्तन गरे यो एउटा नौलो प्रयास भएको छ नेपालबाट, जुन धार्मिक स्थलहरू बगरमा बन्ने अवस्था रहेको बेला हेटौडाको उपनगरपालिका, हेटौडा उपनगरपालिका 9 कुष्माण्ड सरोवर त्रिवेणी धाममा बगरलाई धार्मिक स्थलमा परिवर्तन गरिएको छ। त्यही अन्तर्गत छ यहाँ चाहिँ यसको 108 गौमुखी धारा निर्माण गरी बगरलाई चाहिँ धार्मिक स्थलमा परिवर्तन गरिएको छ। त्यो चाहिँ हेटौडा उपमहानगरपालिका 9 कुष्माण्ड सरोवर त्रिवेणी धाममा चाहिँ उक्त गौमुखी धाराको निर्माण गरिएको छ। हरेक वर्ष अक्सफोर्ड डिक्सनरीले word of the year choose गर्ने गरेको हुन्छ। त्यही अन्तर्गत अक्सफोर्ड डिक्सनरीका अनुसार word of the year 2018 कुन शब्द भएको छ? उक्त शब्द भने टक्सिक रहेको छ। 2018 को सबैभन्दा बढी प्रयोग हुने शब्द भन्न सक्नुहुनेछ टक्सिक, जसलाई अक्सफोर्ड डिक्सनरीले लिएको छ। साथै यो युथ क्वेक जुन छ त्यो चाहिँ 2017 को वर्ड अफ the year भएको थियो। पोस्ट ट्रुथ भने 2016 को अक्सफोर्ड, याद राख्नुहोस् सबैले डिक्सनरीले आफ्नै आफ्नै गर्ने गर्छ। जस्तै कि मैले अस्ति तपाईँहरूलाई पासपोर्टको भनेर पासपोर्टमा नेपाल कति नम्बरमा पर्छ अथवा विश्वको सबैभन्दा पावरफुल जापान छ भनेर हेन्ली पासपोर्टमा भनेको थिएँ। पासपोर्टको पनि विभिन्न अध्ययन हुन्छ, त्यो अध्ययनबाट कहिले पनि कन्फ्युज नहुने। जस्तै कि एउटा चाहिँ ट्राभलको अध्ययन हुन्छ, अर्को फेरिले कुन ठाउँ देशलाई भन्छ, यो देश चाहिँ राम्रो हो घुम्नका लागि भनेर कसैले राजधानीलाई भन्छ। सबैको आफ्नै स्टडी हुन्छ त्यो अन्तर्गत। त्यही भएर यो चाहिँ डिक्सनरीको 2016मा चाहिँ पोस्ट ट्रुथ भएको थियो भने 2014मा भेप भएको थियो। 2014 को word of the year vape भनेर भएको थियो भने 2015 कहाँ हरायो भनेर सोध्दै हुनुहुन्छ भने 2015मा भने त्यो जुन इमोजी थियो, रुने इमोजी चाहिँ के भएको थियो त face with tears of joy emoji चाहिँ 2015 को वर्ड अफ the year बन्न सफल भएको थियो। अर्को एउटा विज्ञान सम्बन्धी चर्चा गरौँ। ल्याप्रोस्कोपी केसँग सम्बन्धित छ भनिन्छ। ल्याप्रोस्कोपी भने शल्यक्रियासँग सम्बन्धित छ। शल्यक्रियामा यसमा के गरिन्छ, तीनवटा छेद गरी दूरबीनबाट हेरेर शल्यक्रियामा सहजता प्रदान गर्दछ यो ल्याप्रोस्कोपीले। त्यही भएर अहिले शल्यक्रिया गर्न चाहिँ सजिलो भएको छ ल्याप्रोस्कोपीले गर्दा। त्यस्तै 6 नम्बरको प्रश्न हेर्नुभयो भने विश्व दर्शन दिवस वर्ल्ड फिलोसफी डे 2018मा कहिले मनाइएको छ? यहाँ हेर्नुहोस् है, प्रश्न हेर्दा जहिले पनि क्लियर किन हुनुहोस्, कहिलेकाहीँ के हुन्छ डेलाई फिक्स यति गते मनाइन्छ, यति तारिकका दिन मनाइन्छ नभनेर कहिलेकाहीँ यसको जसरी वर्ल्ड फिलोसफी डे भने 2018मा कहिले मनाइयो भन्दाखेरि 15 नोभेम्बरका दिन मनाइएको थियो। तर 15 नोभेम्बर हरेक 15 नोभेम्बरका हरेक वर्ष 15 नोभेम्बर दिन नमनाएर नोभेम्बरको तेस्रो सातामा मनाउने यसको हुन्छ। वर्ल्ड फिलोसफी डे भने नोभेम्बर महिनाको तेस्रो सातामा मनाइन्छ। गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? मितेरी सम्बन्ध कहिले कायम भएको हो भन्दा कार्तिक महिनाको 30 गते गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच मितेरी सम्बन्ध भएको हो। त्यसबाट विभिन्न बालबालिकालाई स्कलरसिप प्रदान गरिएको छ त्यहाँ पढ्नका लागि, डिप्लोमा गर्नका लागि। आजको करेन्ट अफेयर यहीँ समाप्त हुन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सोधिएको क्वेसनमा कमेन्ट गर्न चाहिँ गरेर आफू कति जानकार हुनुहुन्छ अथवा प्र्याक्टिस गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।